यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, भाइहरूले धेरै मेहनत गरेर बनाउनु भएको रहेछ। यसो गर्ने बित्तिकै चाहिँ टक्कै गयो, अलिअलि माथि है।
अलिक माथि। हजुर।
ए अब फेरि यसो गर्दा चाहिँ गयो, भने चाहिँ माथि लानु पऱ्यो होइन।
रेन्ज हुन्छ यसको गयो।
हजुर।
निकै गजबको बनाउनु भएको छ।
यसमा चाहिँ हामी जे माथि हाल्छौँ त्यही निस्किन्छ। अस्ति हामी यहाँ चिया हालेर यो गेस्टहरूलाई चिया खुवाएको थियौँ यहाँबाट।
यहाँबाट चिया खुवाउनु भएको
वार्षिक
वार्षिक उत्सवमा।
वार्षिक उत्सवमा चाहिँ तपाईँले चिया खुवाउनु भएको थियो।
हजुर।
भनेपछि यहाँ लाँदा पानी आयो, यहाँ लाँदा आएन,
अलिक माथि।
सेन्सर पनि रेन्ज हुन्छ।
अलिक माथि सेन्सर छ रहेछ है।
सेन्सर, यहाँ सेन्सर छ, सेन्सर।
होइन, यो पनि हामी आर्डिनो युएनओ हो।
पार्ट्स।
यो हामी जुन चाहिँ यसमा गाडीमा गरेको थियौँ त्यही हामी यहाँ युज गरेको छौँ।
त्यही हो यो चाहिँ।
अनि यो चाहिँ यहाँ अल्ट्रासोनिक सेन्सर भन्ने यो सेन्सर हो। अल्ट्रासोनिक सेन्सर हामी यहाँ फिट गरेको छौँ।
यो सेन्सरले डिटेक्ट गर्छ हाम्रो हात, अनि
अनि यसले सेन्सरले हाम्रो हात डिटेक्ट गर्छ अनि यसले चाहिँ डाटा आर्डिनोलाई दिन्छ। अनि हजुर, अनि यसले हजुर हजुर, अनि चेन्ज गर्ने हो।
बुझ्छ, यसले बुझ्छ, यसको भाषा यसले बुझ्यो। यहाँ मुनि हात गएको कुरो चाहिँ।
अनि यो युज गरेर हामी चाहिँ यो राति भयो भने आफै यो स्ट्रिट लाइटहरू बल्छ। हामी यो ब्याट्री कनेक्ट गरेको छौँ। अहिले कनेक्ट गर्दा अनि यहाँ छाया परिरहेछ, त्यही भएर यो ब्याट्री चाहिँ बलेको, यो बत्ती बलेको हो। यो चाहिँ हामी ब्लुटुथबाट फोनमा कनेक्ट गरेर यसलाई कन्ट्रोल गर्छौँ।
फोनबाट
यसमा चाहिँ हामी आर्डिनो युएनओ भन्ने माइक्रो कन्ट्रोलर चिप हुन्छ, यो युज गरेको छौँ। र यसलाई पछाडि छ यहाँ मोटर ड्राइभर, त्यो चाहिँ चारटै मोटरलाई घुमाउने काम गर्छ। यहाँ ब्लुटुथ मोड्युल छ, ब्लुटुथ मोड्युल, मोटर ड्राइभर र आर्डिनो युएनओ हामी युज गर्छौँ।
यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै ठाउँसम्म यो भिडियो तपाईँले सेयर गरिदिनु होला। उहाँहरूले के के बनाउनु भएको छ त र यो कसरी काम गर्छ सो कुरा म बुझाउनको लागि यहाँ आएको छु।
अलिकति यहाँ कुदाएर देखाउँ त यो। ल ल,
हजुर
हेर्नुहोस् दर्शक महानुभावहरू, टक्कै यो मोबाइल।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट यतिखेर म चाहिँ अहिले भानु माध्यमिक विद्यालय लालझोडा 7 नम्बरमा आएको छु। विशेष गरी म तपाईँहरूलाई सुरुमै के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो भाइहरूको कलालाई तपाईँहरूले धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला। उहाँहरूले के के बनाउनु भएको छ र कसरी बनाउनु भएको छ सम्पूर्ण कुराको जानकारी तपाईँहरूलाई दिनेछु। यहाँ एउटा बनाउनु भएको छ, दुईवटा बनाउनु भएको छ, तिनवटा, चारवटा बनाउनु भएको छ। र यो चारवटा चिज चाहिँ के के हो त, कसरी बनाउनु भयो उहाँहरूले, कहाँबाट प्रेरित हुनुभयो उहाँहरू, त्यही कुराको लागि बुझ्नको लागि विशेष हामी यहाँ भानु माध्यमिक विद्यालयमा आएछौँ। केही दिन अगाडि वार्षिक उत्सवमा पनि हामीहरूले आएर भिडियोहरू बनाएका थियौँ र फेरि पनि हामी दोस्रो पटक आएर भिडियो अझ मजाले बुझ्नका लागि यहाँ आएको छौँ। फेरि पनि तपाईँहरूलाई म यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै ठाउँसम्म यो भिडियो तपाईँले सेयर गरिदिनु होला। उहाँहरूले के के बनाउनु भएको छ त र यो कसरी काम गर्छ सो कुरा म बुझाउनको लागि यहाँ आएको छु। के बनाउनु भएको तपाईँहरूले यो चाहिँ स्ट्रिट लाइट, यसले चाहिँ कसरी काम गर्छ,
स्ट्रिट लाइटको यसले
कति बेला कसरी काम गर्छ यसले चाहिँ?
चाहिँ राति अटोमेटिक बल्ने,
राति अटोमेटिक बल्ने,
दिउँसो चाहिँ नबल्ने,
दिउँसो चाहिँ निभ्ने है।
घाम डिटेक्ट गर्ने बित्तिकै यहाँ सेन्सर लागेको हुन्छ, त्यसले चाहिँ घाम डिटेक्ट गर्छ र त्यो घाम डिटेक्ट गर्ने बित्तिकै यो बत्ती बल्न छोड्छ।
अब यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ ब्लुटुथवाला होइन,
हजुर, ब्लुटुथवाला
होइन यो चाहिँ नछोइकन लानुपर्ने।
ब्याट्री हुन्छ। हजुर।
छोयो भने बत्ती बल्छ। गेमको
यो चाहिँ फोकस टेस्ट गर्ने एउटा गेम।
शुभ नाम भन्नुहोस्।
मेरो नाम प्रतीक राज अधिकारी, मेरो घर चाहिँ नर्चोक झापा।
नर्स। कति क्लासमा पढ्दै हो?
म अहिले 11 इन्जिनियरिङमा पढ्दै गरेको छु।
ए 11। कुन इन्जिनियरिङ भयो?
यो computer engineering.
Computer engineering. दर्शक महानुभाव, यतापट्टि अर्का स्टुडेन्ट हुनुहुन्छ, उहाँ भाइलाई पनि स्वागत छ। नमस्कार भाइ।
नमस्ते, गौरव राजवंशी।
भाइको शुभ नाम भनिदिनुहोस् त। कुन लेभलमा पढ्दै हुनुहुन्छ?
हजुर, हामी 11मा पढ्दैछौँ अहिले, कम्प्युटर इन्जिनियरिङ।
ए कम्प्युटर इन्जिनियरै हो।
हजुर।
ठिकै दर्शक महानुभाव, यतापट्टि अर्का स्टुडेन्ट भाइ हुनुहुन्छ, स्वागत छ भाइ।
नमस्ते, मेरो चाहिँ अमित ढकाल।
भाइको शुभ नाम भनिदिनुहोस् त। अमित ढकाल। एउटै लेभल हो क्लास?
एउटै हो, एउटै 11
त्यसै गरी यतापट्टि अर्को स्टुडेन्ट भाइ हुनुहुन्छ, नमस्कार भाइ।
नमस्ते।
भाइको शुभ नाम भनिदिनुहोस् त।
सुप्रिम लिम्बू।
सूर्य लिम्बू। एउटै लेभल हो।
हजुर।
सानो यसलाई के भन्छ भाइ?
Street light.
Street light. तपाईँहरू यो चारैजना मिलेर बनाउनु भएको
हो, चारजना
हो?
हजुर,
यो आइडिया यस्तो निर्माण गर्नुपर्छ भन्ने चाहिँ चारजनाभित्र सल्लाह भएर कि कसरी चाहिँ ग्रुपमै?
ग्रुप पुरै चारजनै सल्लाह गरेर बनाएको।
अनि यो बनाउनको लागि चाहिँ एउटा उत्प्रेरित हुन्छ नि, त्यो चाहिँ कहाँबाट कसरी चाहिँ सिर्जना भयो तपाईँहरूको?
यो चाहिँ हाम्रो उता भानु मदन भण्डारी स्कुलमा उर्लाबारीको फर्स्टमा यो रोबोटिक्स प्रोग्राम भएको थियो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ त्यो सरहरूले भन्नुभयो को को जाने हो भनेर, अनि हामी सिलेक्ट भयौँ।
हजुर
त्यो फर्स्टमा हामी यो बनायौँ रोबोट कार। यो चाहिँ हामी फोनबाट कन्ट्रोल गर्न सक्छौँ।
फोनबाट है।
हजुर, त्यहाँदेखि अनि रोबोटिक्स भन्दा भन्दै अनि बनाउँदै त्यसपछि योहरू।
भाइ के भन्न चाहन्छौ त यो एउटा इलेक्ट्रोनिक्सको विषयमा? कसरी सरसल्लाह भयो, कसरी गर्नुभयो छोटकरीमा?
यो सरसल्लाह त त्यही ग्रुपबाटै भएको थियो, त्यहीबाट बनाउने सरसल्लाह गऱ्यौँ अनि त्योबाट
ए त्यसै गरी यतापट्टि अर्को स्टुडेन्ट हुनुहुन्छ। यो पढाइ हुन्छ कि हुँदैन विषय यहाँ?
यो चाहिँ पढाइ हुँदैन।
हुँदैन। अनि कसरी चाहिँ प्रेरणा पाउनुभयो त?
यो चाहिँ कोडिङ पनि युज हुन्छ। कोडिङ चाहिँ पढाइ हुन्छ यहाँ।
ए
कोडिङ चाहिँ
यो पनि यो चाहिँ हामी अहिले चाहिँ हुँदैन, पहिले हुन्थ्यो, 9 क्लासमा हुन्थ्यो हार्डवेयर।
यो चाहिँ अहिले चाहिँ
अनि त्यसमा हामी यो कम्पोनेन्ट्सहरू युज भएर हामी गरेको।
कम्पोनेन्ट्सहरू है।
हजुर,
जस्तै यहाँ इलेक्ट्रोनिक विषय पढाइ हुन्छ हुँदैन भाइ?
हुन्छ,
इलेक्ट्रोनिक्स नौमा
हुन्छ।
नौमा हुन्छ, 10मा हुन्छ हार्डवेयरमा।
ए जस्तै तपाईँहरूलाई लाग्ने जति पार्ट्सहरू तपाईँले लाउनु भएको छ नि, पार्ट्सहरूको नामहरू त तपाईँलाई त सबै थाहा होला जानकारी है।
थाहा छ।
अनि यो पार्ट्सले यो पार्ट्स कसरी काम गर्छ भन्ने चाहिँ कसरी तपाईँले के अरे बुझ्नुभयो, कसरी जान्नुभयो त?
यो हाम्रो बुकमै हुन्छ।
ए बुकमा पढिसकेपछि यो पार्ट्सले यो काम गर्छ भन्ने चाहिँ
बुकमा पढेर हामी यो चाहिँ प्र्याक्टिकली युज गरेको छौँ।
प्र्याक्टिकली युज गरे पछाडि तपाईँले निर्माण गर्नुभयो है।
हजुर
अनि यो अस्ति भर्खर तपाईँहरूको यो विद्यालयको कार्यक्रममा पनि यो एउटा तपाईँले प्रदर्शन गर्नुभयो होइन। यहाँ स्थानीय सरकारले पनि यस विषयलाई चाहिँ ध्यान आकर्षण गर्नुपर्ने, तपाईँहरू चाहिँ के भन्नुहुन्छ त स्थानीय सरकारप्रति?
हजुर, हामीलाई यो वर्क गर्नलाई अलिक प्रोपर सामानहरू, प्रोपर ल्याबहरू भएर हामीले झन् सजिलो हुन्थ्यो।
हजुर।
हामी झन् अझै राम्रो राम्रो चिजहरू यो गर्न सक्थ्यौँ, बनाउन सक्थ्यौँ।
यो निर्माण गर्नको लागि यो कलेजमा यस्ता खालका जुन यो पार्ट्सहरू चाहिँ उपलब्ध छ कि छैन कि आफै खरिद गर्नुपर्ने हो?
हजुर, यो यता नर्मली यता पाइँदैन, यो हामी इटहरी नै पुग्नुपर्छ सब सामान लिन।
खरिद
अनि यो खरिद गर्नको लागि जति लगानी हुन्छ नि, फर्स्ट यो चाहिँ आफै लगानी गर्नुपर्ने हो कि कलेजबाट चाहिँ उपलब्ध हुन्छ त?
यो चाहिँ कलेजबाटै हुन्छ।
कलेजबाट।
कलेजबाट है। यो कलेजमा कम्प्युटर साइन्स पनि अध्ययन हुन्छ?
कम्प्युटर साइन्स पनि हुन्छ, कम्प्युटर इन्जिनियरिङ पनि हुन्छ।
हजुर, कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ चाहिँ हुन्छ कि हुँदैन?
हामी चाहिँ कम्प्युटर इन्जिनियरिङ हो। इलेक्ट्रोनिक्स चाहिँ हुँदैन,
हुँदैन।
हुँदैन। यो कम्प्युटर इन्जिनियरिङमै यो इलेक्ट्रोनिक्सहरू पनि पढ्छ त पार्ट्सहरूको बारे?
पढ्छ त्यहाँ सब्जेक्ट हुन्छ त्यसमा, हार्डवेयर इलेक्ट्रिकल त्यो सब्जेक्टहरू
हार्डवेयर भन्ने सब्जेक्ट हुन्छ नि।
ए सब्जेक्टै त्यहाँ हुन्छ है।
हुन्छ। हजुर,
त्यो पढ्दा पढ्दै यसले यो पार्ट्सले यस्तो काम गर्छ भन्ने चाहिँ ज्ञान हुन्छ।
हुन्छ।
सरहरूले पनि प्र्याक्टिकल गराउनुहुन्छ यस्तो
प्र्याक्टिकल गर्नुहुन्छ है।
हजुर
जस्तै यो तपाईँलाई यो जुन यो चिपहरू हुन्छ, ट्रान्जिस्टर हुन्छ होइन, तिनीहरू बारे चाहिँ फल्टहरू पत्ता लगाउने चाहिँ यस्तै खालको जुन एउटा मेकानिकल सिस्टम चाहिँ पढाइ हुन्छ कि हुँदैन?
हजुर, त्यस्तो ट्रान्जिस्टरहरूको बारे, रजिस्टरहरूको बारे त्यो हुन्छ, पढाइ हुन्छ।
हुन्छ है। हुन्छ, तर त्यो त्यसलाई फेर्न बनाउनको लागि जुन एउटा मेकानिकल टेक्निकल हुन्छ त्यो खालको चाहिँ हुन्छ हुँदैन?
त्यस्तो बनाउनै चाहिँ हुँदैन।
त्यो खालको चाहिँ हुँदैन।
हुँदैन। त्यो सम्बन्धी यसले के काम गर्छ भन्ने मात्रै जानकारी
सम्बन्धी के के काम गर्छ, यसले के के बनाउन सकिन्छ, त्यस्तो चाहिँ हुन्छ।
त्यस्तो चाहिँ हुन्छ।
हजुर
यहाँबाट जस्तै यहाँबाट यति भोल्टेज जान्छ, यसले यो खालको फ्रिक्वेन्सी फाल्छ, यति भोल्टेज फाल्छ भन्ने चाहिँ थाहा हुन्छ नि त है।
हजुर, त्यो चाहिँ हजुर, त्यो चाहिँ हुन्छ।
थाहा हुन्छ।
अनि जस्तै त्यो पार्ट्स बिग्रेको सम्बन्धी चाहिँ थाहा हुन्छ हुँदैन, कुन पार्ट्स कुन बिग्रेको भन्ने कुरा?
पार्ट्स बिगेको त्यो हामीले आफै चेक गर्नुपर्छ, मल्टिमिटर हुन्छ, त्यसले हामीले चेक गर्न सक्छौँ।
थाहा हुन्छ।
निकालेर बनाउनु पनि सक्नुहुन्छ।
सक्छौँ।
त्यो सम्बन्धी चाहिँ एउटा अलिकति यो चाहिँ भनेको चाहिँ एउटा मेकानिकल तरिका पनि पढाइ चाहिँ जस्ट सिक्नु हुँदो रहेछ।
हुन्छ। हजुर हजुर,
दर्शक महानुभावहरू, यति बेला अब हामी सुरुवातमा यो के को यसले के को लागि यो तयार भएको छ, निर्माण भएको छ भन्ने कुरा पनि हामी यहाँ चारजना स्टुडेन्टसँग हामी यहाँ तपाईँ कुराकानी गर्नेछौँ। यो चाहिँ के निर्माण गर्नुभएको, यो लाइट साइट टक्कै प्लेट छ अनि यता ब्याट्री। ल तपाईँहरू चारजनाबाट भनिदिनुहोस् न ल।
यो चाहिँ हामी स्ट्रिट लाइट बनाएको छौँ।
यो चाहिँ स्ट्रिट लाइट हो,
यो चाहिँ हाम्रो ब्याट्री छ,
हजुर।
यहाँबाट पावर दिने हो।
एउटा पावर दिने, अनि हामी सर्किट बनाएको छौँ रजिस्टर ट्रान्सिस्टरहरू युज गरेर।
यो ब्रेड बोर्ड
अनि यो चाहिँ एउटा सेन्सर लगाएको छ, एलडिआर सेन्सर भन्छ यसलाई। यो सेन्सर लगाएको छ, यसले चाहिँ घामलाई डिटेक्ट गर्छ, यसले चाहिँ घामलाई सेन्स गर्ने हो। अनि यो युज गरेर हामी चाहिँ यो राति भयो भने आफै यो स्ट्रिट लाइटहरू बल्छ। हामी यो ब्याट्री कनेक्ट गरेको छौँ, अहिले कनेक्ट गर्दा अहिले यहाँ छाया परिरहेछ, त्यही भएर यो ब्याट्री चाहिँ बलेको, यो बत्ती बलेको हो। अब यो घाममा लगायो भने चाहिँ आफै अटोमेटिकली दिउँसो भएको बुझ्छ र यो निप्छ।
निप्छ
ए दिउँसो चाहिँ अटोमेटिक आफै अफ हुन्छ।
हजुर
यो लिक्विड त देखाउनु त भाइ, यो दिउँसो भएपछि चाहिँ लाइट अफ हुन्छ, जब नाइट रात पऱ्यो अनि आफै यो अन भएर
रातभर
हजुर,
लाइट उयो हुन्छ। यो पनि तपाईँले आफै निर्माण गर्नुभएको?
हजुर, अहिले चाहिँ यहाँ छाया परिरहेछ, अहिले यहाँ सनलाइट छैन नि त, त्यही भएर यो चाहिँ अहिले बलिरहेको छ।
आफै निर्माण।
अहिले बलिरहेछ।
हजुर, यो पुरै यो सनलाइट पुरै छोप, यो सनलाइटमा लगेपछि चाहिँ अनि यो आफै निप्छ।
एकदम यो चाहिँ। जस्तै तपाईँले ब्याट्री होइन,
यो ब्याट्री हो,
यो ब्याट्री हो।
ब्याट्रीहरू, बलहरू,
हजुर, यो चाहिँ ब्रेडबोर्ड भन्छ, यो चाहिँ कनेक्ट गर्नेहरू
यो ब्रेड बोर्ड
एउटा प्लेट भयो,
प्लेट, यसमा चाहिँ हामी अडियो बनाउन सक्छौँ। हजुर, यो चाहिँ सर्किट हामीले आफै बनाएको छौँ।
सर्किट भयो है।
यो चाहिँ यहाँ ट्रान्सिस्टर छ, रजिस्टर छ, एलडिआर सेन्सर युज गरेर हामी बनाएको छौँ।
ए जस्तै यो ट्रान्जिस्टरहरूको कहाँबाट कति भोल्टेज भनेर जान्छ, यसले के काम गर्छ भन्ने नि पढाइ हुन्छ त?
हजुर, हुन्छ।
हुन्छ, नौमा हुन्छ।
नौमा हुन्छ है। यसले चेक गर्ने तरिका ट्रान्जिस्टरको फल्ट छ कि छैन भन्ने विषय पनि पढाइ हुन्छ।
त्यो चाहिँ हामी यहीबाट मल्टिमिटरबाट चेक गर्न सक्छौँ।
मल्टिमिटरबाट चेक गर्न सकिन्छ है। ल ठिक छ, यो एउटा हामीले के जानकारी लिएको छौँ भने अब यो तपाईँले देखाउनु भएको छ गाडी, यो गाडी नै हो है।
हजुर हजुर, गाडी नै हो।
हजुर, गाडी कुद्छ
यो केबाट चाहिँ कुद्छ यो, यसलाई कन्ट्रोल केले गर्नुपर्ने?
फोनबाट।
यो चाहिँ हामी ब्लुटुथबाट फोनमा कनेक्ट गरेर यसलाई कन्ट्रोल गर्छौँ। यसमा चाहिँ हामी आर्डिनो UNO भन्ने माइक्रो कन्ट्रोलर चिप हुन्छ, यो युज गरेको छौँ र यसलाई पछाडि छ यहाँ मोटर ड्राइभर, त्यो चाहिँ चारटै मोटरलाई घुमाउने काम गर्छ। यहाँ ब्लुटुथ मोड्युल छ, ब्लुटुथ मोड्युल, मोटर ड्राइभर र आर्डिनो UNO हामी युज गरेर हामी यो बनाएको छौँ। ब्लुटुथ मोड्युलले चाहिँ हाम्रो फोनसँग कनेक्ट गरेर यहाँ डाटाहरू ट्रान्सफर गर्छ र हामी कसरी अगाडि पछाडि लेफ्ट राइट गर्न हामी हेल्प गर्छ।
जुन यो प्लेट छ नि देखिरहेको यो प्लेट, यो प्लेट चाहिँ खास केमा चाहिँ अरू बेला अरू ठाउँ चाहिँ केमा युज भएको?
हजुर, यो यो भने आर्डिनो UNO भन्छ यसलाई। यो चाहिँ एउटा माइक्रो कन्ट्रोलर चिप हो। यो भनेको चाहिँ एउटा सिङ्गल चिपमा पुरै कम्प्युटरै फिट भएको जस्तै एउटा सानो खालको।
हजुर। यो सुरुमा चाहिँ के को लागि चाहिँ बोर्ड यो तयार भएको हो त?
यसमा चाहिँ कोडिङ फिट हुन्छ,
हजुर, यो यस्तै रोबोटिक्स, अब यसले चाहिँ हामी जे पनि प्रोजेक्ट गर्न सक्छौँ। यसमा हाम्रो फिल्ड यसमा आएको छ वाटर डिस्पेन्सरमा, यही हो। यसले चाहिँ हामी जे पनि बनाउन सक्छौँ क्या, रोबोटिक्स रिलेटेड प्रोजेक्टहरू।
ए प्रोजेक्ट यो चाहिँ के खरिद गर्न पाइन्छ यो प्लेट सम्बन्धी?
हजुर, यो चाहिँ पाइन्छ।
यो प्लेट खरिद गरेपछि यसले के के काम गर्छ भन्ने यहाँ पढेको हुन्छ, त्यही अनुसार तपाईँले निर्माण गर्नुभएको यो गाडी।
हजुर हजुर हजुर,
यो अलिकति ल यो कनेक्ट चाहिँ कसरी ब्लुटुथबाट कनेक्ट हुन्छ यो?
यो ब्लुटुथबाट फोनबाट हामी कनेक्ट गर्ने हो।
यो जुन यो प्लेटमै ब्लुटुथको कनेक्ट हुन्छ होला होइन?
होइन, यो हामी ब्लुटुथ मोड्युल छुट्टै भएर जोड्नुपर्छ यसमा। यहाँ पछाडि ब्लुटुथ मोड्युल पनि जोडेको छौँ हामीले।
ए
अनि त्यसलाई चाहिँ ब्लुटुथ मोड्युललाई चाहिँ आर्डिनोमा कनेक्ट गर्नुपर्छ हामीले नै।
चिप हुन्छ एउटा सानो।
अनि त्यसरी चाहिँ हाम्रो फोनमा कनेक्ट हुन्छ। अहिले यहाँ कनेक्ट भइसकेको छ।
हजुर।
अगाडि
अलिकति कनेक्ट भएको पनि देखाइदिउँ न, यो मोबाइल पनि घुमाएर अलिकति भाइ। यो चाहिँ यसको एप चाहिँ पाइन्छ?
यहाँ एप चाहिँ पाइन्छ।
यो एप पाइन्छ।
ए ए यसको यो एप चाहिँ पाइन्छ है?
अहिले चाहिँ हजुर, अहिले यो डिस्कनेक्ट छ, यसमा चाहिँ हामी यसरी कनेक्ट गर्न सक्छौँ यो एपमा गएर।
ए यो एप चाहिँ कसले बनाएको त?
हजुर, यो एप चाहिँ बनाएकै पाइन्छ हजुर
ए बनाएको किन्न पाइन्छ। ए यो मोबाइलमा कनेक्ट गर्ने एप्स बनाएको किन्नु पाइयो होइन? अलिकति यहाँ कुदाएर देखाउँ त यो ल। ल दर्शक महानुभावहरू, यो अब अलिकति यसलाई कुदाएर पनि हाम्रा विद्यार्थी भाइहरूले कुदाउँदै हुनुहुन्छ। तपाईँले हेर्न सक्नुहुनेछ उहाँले निर्माण गर्नुभएको इलेक्ट्रोनिक्स गाडी एउटा यो फ्रिक्वेन्सीबाट कन्ट्रोल भएर यसरी यो गाडी कुदिरहेको छ। दर्शक महानुभावहरू, यति बेला यो मोबाइलबाट कन्ट्रोल भएर त्यस पछाडि गाडीलाई यसरी विभिन्न ठाउँमा मोबाइलबाटै कन्ट्रोल गर्न सकिन्छ। कुन ठाउँमा लाने, कताबाट घुमाउने भन्ने कुरा यसरी नै कुदाउन यसलाई सकिन्छ। यो कति बेरसम्म ब्याट्री थाम्छ यसले भाइ?
हजुर, यो 2-3 घन्टा त आरामले थाम्छ।
2-3 घन्टा थाम्छ है।
हजुर,
यस्तै हेरेर पछि ठुलो गाडीहरू निर्माण गर्न सकिन्छ नि?
एकदम सकिन्छ, एकदम सकिन्छ।
सकिन्छ है। तपाईँ यदि पार्ट्स पाउनुभयो भने ठुलो गाडी पनि तयार गर्नुहुन्छ?
हजुर, पार्ट्सहरू पायौँ भने हामीले सक्छौँ हामी।
ए सकिन्छ है।
हजुर
यो चाहिँ एउटा यस्तो गर्न सकिन्छ भन्ने एउटा उदाहरण अवलोकन बनाउनु भयो गाडी नै है।
हजुर,
हेर्नुहोस् दर्शक महानुभावहरू, टक्कै यो मोबाइल ब्लुटुथबाट होइन भाइ, ब्लुटुथबाट कनेक्ट भएर यसलाई कन्ट्रोल गर्न सकिने खालको।
ब्लुटुथबाट। हामीले चाहिँ ब्लुटुथबाट चल्ने बनाएको छौँ। यसलाई चाहिँ वाइफाईबाट, रिमोटबाट पनि सकिन्छ।
ए सबैबाट यसको पार्ट त्यो जुन त्यो फ्रिक्वेन्सीहरू चाहिँ जस्तै अब मोबाइलबाट चल्ने, वाइफाईबाट चल्ने पनि त्यहाँ हुन्छ होला सिग्नल त।
हजुर हजुर, त्यो चाहिँ हामीले यहाँ कनेक्ट गर्नुपर्छ। हामीले कोडिङ गरेर त्यसमा सब हाल्ने हो।
ए बोर्डिङ भनेको चाहिँ कम्प्युटरबाट बोर्डिङ गर्ने, ए coding गरेर चाहिँ हाल्नुपर्ने।
Coding, computer coding, हजुर, प्रोग्रामिङ गरेर हामीले चाहिँ प्रोग्राम गरेको छौँ यसलाई।
ए जुन प्रोग्रामलाई गरेपछि जुनमा प्रोग्रामिङ गर्यो त्यो चाहिँ त्यसले त्यही खालको
हजुर हजुर, हामी जस्तो प्रोग्रामिङ गर्छौँ यहाँ यस्तै इन्स्ट्रक्सन यसले बनाइदिन्छ, त्यस्तै त्यसले।
108।
त्यस्तै खालको गर्छ है।
हजुर,
अलिक भाइ बन्द गर्नु अलिकति
बाहिर बाहिर।
हुन्छ निकाल्नु यसलाई भयो नि, भयो
ए हुन्छ, ठिकै छ, भइगयो यति भइगयो। यता लाइट आउनु थाल्दैछ।
यता यता गर्छौँ ल।
दर्शक महानुभावहरू, त्यो रेकर्ड भइरहेको छ नि भाइ चाहिँ।
छ।
अब हामी यहाँ अरू पनि केही देखाउनेछौँ।
त्यसलाई माथि राख्नु भाइ, ए माथि राख्नु भनेको नि त्यसलाई।
ल माथि पक्रिनु ल बस्नु अरूको ठाउँमा ठ्याक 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 ठ्याक।
ल
अब बसेर बोल्दैन हुन्छ भाइ, ठ्याक ठ्याक बस्नु कि करेन्ट आउँछ भने सही हुन्छ हुन्छ।
लाइट आउँछ भनेर ल।
ल मजाले भाइ। दर्शक महानुभावहरू, विशेष गरी अब यो हामीले यो गाडी पनि निर्माण भएको कसरी निर्माण भयो भन्ने केही जानकारी पनि स्टुडेन्टबाट लिइसकेको छौँ भने दोस्रो पार्टतिर जाँदैछौँ। यो चाहिँ
तेस्रो
यो चाहिँ हामी त्यति खास त के होइन, यो त जस्ट हामी गेम बनाएको छौँ।
के हो त यो?
यो चाहिँ गेम हो। यो चाहिँ रिङ छ यहाँ, अनि यो तारमा चाहिँ करेन्ट पास भइरहेछ, अनि डिसी करेन्ट पास भइरहेछ।
डिसी करेन्ट
अनि यो रिङलाई हामी यहाँ टच नगराइकन यहाँसम्म पुऱ्याउनुपर्छ। यहाँ टच गरायौँ भने यहाँ बत्ती बल्छ।
ए बत्ती बलियो
यो गेम हो, गेम हो यो।
यो चाहिँ एउटा गेम हो।
गेम खेल्ने।
फोकस टेस्ट गर्ने गेम हो त्यो।
यो जब टच भन्छ लाइट बल्यो।
हजुर
तारमा टच हुने बित्तिकै
यहाँ पनि पार्ट्सबाटै निर्माण गर्नुभएको होला नि।
हजुर, केही छैन, एउटा बल्ब युज गरेको छौँ, अनि यो सर्किट हो, अनि तल ब्याट्री छ हाम्रो
सिम्पल ब्याट्री छ तल,
ए भनेपछि यो टच भयो भने चाहिँ बत्ती बल्यो।
नर्मल के। हजुर
यो त जस्ट एउटा माइनस प्लस जोडेर के अरे
हजुर, त्यही
फोकस टेस्ट गर्ने गेम हो।
प्लस प्लस स्विच जस्तै।
माइनस प्लस गरेर त्यही बनाएको।
तर पनि यो आइडिया निकाल्नु ठुलो कुरो हो नि त। बल्नु अनुहार त स्विच त अस्ति पहिल्यै बनिएको छ होइन, तर पनि एउटा आइडिया लाएर खेल निकाल्नु पनि एउटा यो ठुलो कुरा हो नि त है। अनि यो दर्शक महानुभावहरू, यताबाट तपाईँ देखेर हुन्छ अब यहाँ पानी एकदम यहाँ चारजना स्टुडेन्ट भाइहरू आइदिनु होला। यहाँ ट्याक्कै यो चाहिँ फिल्टर।
फिल्टर होइन
यो चाहिँ यहाँ चाहिँ स्टोर गर्ने ट्याङ्की हो पानीको।
हजुर,
यसमा चाहिँ हामी हात आफैले हात ल्यायौँ भने यहाँ आफै पानी
टाढो खिच्यो भाइ ल।
टाढो टाढो।
आयो।
यसमा चाहिँ हामी आफै ग्लासमा हात लग्यौँ भने आफै पानी निस्किन्छ। फर इक्जाम्पल
दर्शक महानुभावहरू, टक्कै हात थाप्ने बित्तिकै यसरी हात थाप्ने बित्तिकै अटोमेटिक पानी आयो।
हजुर,
दर्शक महानुभावहरू हेर्नुहोस्, यो सर्किट चाहिँ किन्नै पाइन्छ यो पार्ट्स?
होइन, यो पनि हामी आर्डिनो युएनओ यो हामी जुन चाहिँ यसमा गाडीमा गरेको थियौँ त्यही हामी यहाँ युज गरेको छौँ।
त्यही हो। यो चाहिँ
अनि यो चाहिँ यहाँ अल्ट्रासोनिक सेन्सर भन्ने यो सेन्सर हो। अल्ट्रासोनिक सेन्सर हामी यहाँ फिट गरेको छौँ।
यो सेन्सरले डिटेक्ट गर्छ हाम्रो हात, अनि
अनि यसले सेन्सरले हाम्रो हात डिटेक्ट गर्छ, अनि यसले चाहिँ डाटा आर्डिनोलाई दिन्छ। अनि हजुर, अनि यसले हजुर
बुझ्छ यसले, बुझ्छ यसको भाषा यसले बुझ्यो।
यहाँ
यहाँ मुनि हात गएको कुरो चाहिँ।
हजुर, अनि यो सर्भो मोटर जोडेको छ, यसले चाहिँ यो धाराको यसलाई माथि उठाइदिन्छ र पानी निस्किन्छ। अनि तल गऱ्यो भने हात आफै पानी बन्द हुन्छ।
अनि जुन यो मोटर तान्ने मेसिन छ नि, यो फाल्टो जोड्नु भयो कि यो यही प्लेटमा भएको हो त त्यो यो चल्ने मोटर?
हजुर, कुन चाहिँ यो मोटर चाहिँ किन्न पाइन्छ, सर्भो मोटर भन्छ यसलाई
एक्स्ट्रा हो,
ए यसले चाहिँ त्यहाँ कतिखेर यो चाहिँ चल्छ भन्ने कुरा चाहिँ कसरी चाहिँ?
चाहिँ। त्यही हामी त्यही सेन्सर जोडेको छौँ, यहाँ अगाडि हात डिटेक्ट गर्छ, अनि यहाँ माइक्रो प्रोसेसर यो माइक्रो कन्ट्रोलर चिप हो, यसले पठाउँछ र सिग्नल, अनि यो माथि हुन्छ आफै, अनि पानी झर्छ।
सेन्सरले डिटेक्ट गर्छ अब्जेक्टलाई,
जस यहाँ सेन्सर यसले बुझेर यसलाई के डाटा पठाउँछ कि अनि माथि तलमाथि भएको कोडिङ गरेको एउटा है।
कोडिङ गरेको हुन्छ,
कोडिङ युज हुन्छ।
दर्शक महानुभाव, यो पानी टक्कै हात थाप्दाखेरि निस्किने यो एउटा यो
automatic.
Automatic water tap,
Automatic water dispenser.
Automatic water Disposal, यो पनि तपाईँलाई देखाइसकेको छु भने आउने दिनहरूमा चाहिँ के कस्तो खालको सोचहरू राख्नु भएको छ तपाईँहरू त म छोटकरीमा भाइलाई यता भन्न चाहन्छु।
dispenser.
के छ अब, कस्तो छ भावी योजनाहरू?
सामान पायौँ भने हामीले अझै धेरै प्रोजेक्टहरू छ हाम्रो गर्ने, जस्तो कि ड्रोन भयो, ड्रोन रिमोटबाट कन्ट्रोल हुने ड्रोनहरू, भोइसबाट कन्ट्रोल हुने लाइटहरू।
हजुर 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 हजुर
अब हामी भोइसबाट अन अफ भन्ने बित्तिकै अन हुने अफ हुने यस्तो खालको हामी सोचिरहेको छौँ।
ए भाइको चाहिँ के छ त अब योजना?
हाम्रो त्यस्तै हो त्यो ग्रुप डिस्कसन गरेर।
ए डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ। अब कहिलेसम्म चाहिँ यो बनाउनुहुन्छ तपाईँहरू?
अब सामान जुट्न सक्यो भने बनाइन्छ,
हजुर हजुर, बनाउने उमा चाहिँ तपाईँहरू सक्नुहुन्छ?
सकिन्छ।
के छ त भाइको अब तपाईँहरूको?
हजुर, हाम्रो पनि त्यही हो। अलिक धेरै नगरपालिकाबाट बजेटै आयो भने फोर विलर बनाउने पनि कुरा छ, सोचिरहेको छ।
अनि के छ त नगरपालिका स्थानीय सरकारबाट के कस्तो खालको रेस्पोन्स आइरहेछ त तपाईँहरूप्रति?
अहिले त त्यस्तो केही
छैन, त्यस
त्यस्तो केही छैन।
छैन है।
अलिक।
अनि त के भन्न चाहनुहुन्छ तपाईँलाई भाइ, नगरपालिका स्थानीय सरकारलाई तपाईँहरूको यो ट्यालेन्ट, तपाईँको प्रतिभा त यसलाई त जगेडा गर्नु पऱ्यो होइन?
हजुर, अब सामानहरू ल्याइदिनुहोस्, पठाइदिनुहोस्, अलिक बजेटहरू। त्यसले गर्दाखेरि हामी अब नयाँ नयाँ अरू केही चिजहरू बनाउने उयो गर्छौँ।
छुट्टिनु पऱ्यो, प्रयास चाहिँ गर्नुहुन्छ है,
हजुर, प्रयास गर्नेछौँ, बनाउँछौँ पनि।
बनाउनु पनि हुन्छ।
हजुर।
ल ल ल, उताबाट देखाउँछ।
सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला चारजना भाइहरूको ट्यालेन्ट र अब उहाँहरूको भावी योजनाहरूबारे पनि तपाईँले सुनिसक्नुभयो। अझै पनि स्थानीय सरकार र यहाँका स्थानीय सरकारहरूले भाइहरूको यो प्रतिभा, उहाँहरूको यो ट्यालेन्टलाई पक्कै पनि तपाईँहरूले पनि कदर गरिदिनु होला र सपोर्ट गरिदिनु होला। भाइहरू जस्तो विद्यार्थीलाई अझ माथिल्लो स्तरमा विभिन्न वस्तुहरू, विभिन्न पार्ट्सहरू तयार गर्नका लागि अलिकति सबैभन्दा फर्स्ट कुरो चाहिँ अब आर्थिक समस्या हुन्छ। आर्थिकहरू चाहिने विद्यार्थीहरूलाई उहाँहरूलाई आवश्यक पर्ने विषय चिजहरू, वस्तुहरू खरिद गरिदिन पनि हाम्रो स्थानीय सरकार र प्रदेश सरकार विभिन्न निकायलाई हार्दिक अनुरोध पनि गर्दछु। किनभने दर्शक महानुभावहरू, विशेष गरी चाहिँ यो खालको प्रतिभा भएका व्यक्तिहरूप्रति हामीहरू जस्तोहरूले उहाँहरूलाई सहयोग अनि उत्साह उमङ्ग दिनैपर्छ। किनभने विशेष गरी म यस्ता खालका ट्यालेन्ट भएका विद्यार्थी जो कोही हुनुहुन्छ उहाँहरूलाई म आत्मदेखि कदर गर्दछु। किनभने आजभन्दा 20 वर्ष अगाडि मैले पनि विराटनगर पेसिफिक कलेजमा एउटा रोबोट बनाएको थिएँ। त्यो रोबोट बनाइरहँदाखेरि हामी दुईजना स्टुडेन्ट थियौँ। त्यतिखेर एकदम हामीलाई आर्थिक समस्या, विभिन्न समस्या भएको थियो। त्यसैले गर्दाखेरि आउने यस्ता स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई पनि त्यही खालको नहोस् भन्ने एउटा उद्देश्यले पनि मैले भिडियो निर्माण गर्न खोजेको हुँ। एकदम यो बनाउनका लागि धेरै कुराहरूको आवश्यक हुन्छ। त्यस्तै गरेर सामानहरू खरिद गर्नका लागि, पैसाहरू के पार्ट्सहरू खरिद गर्नका लागि पैसाको आवश्यक हुन्छ। र विद्यार्थीहरूलाई अझै पनि स्थानीय सरकारहरूले सहयोग पुर्याइदिए उहाँहरूको यो प्रतिभा, उहाँहरूको यो कला अझै पनि जगेर्ना हुने थियो भन्ने आशा।
हामी चाहिँ अझै प्रोपर ल्याबहरू बनाइदिएको भए हामी चाहिँ अझै बनाउन सक्थ्यौँ। हामी हाम्रो जुनियरहरूलाई पनि सिकाउन अब थाल्दैछौँ, अब हाम्रो यही कसरी के के बनाएको छौँ भनेर।
हजुर, आफूभन्दा मुनि स्टुडेन्टहरूलाई पनि सिकाउँदै हुनुहुन्छ।
हजुर, अब स्टार्ट गर्न आँटेको छौँ।
अब 1 इयर्स हुन्छ।
अहिले टाइम पुगेको छैन, अहिले एक्जामहरू हुँदैछ, एससी पनि आउँदैछ, त्यस कारणले हामीले अहिले स्टार्ट गर्न सकेको छैनौँ।
यसरी पनि आउँछ है।
तर हामी छिटै अब हाम्रो जुनियरहरूलाई पनि सिकाउन यो स्टार्ट गर्नेछौँ।
एकदम है।
हजुर,
अनि यो विद्यालयबाट चाहिँ शिक्षकहरू, टिचरहरूबाट चाहिँ यो तपाईँहरूको यो जुन यो टेक्निकल कुराहरू छ नि, यस सम्बन्धी चाहिँ कतिको उहाँहरूको चाहिँ उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ त विद्यालयतर्फबाट चाहिँ?
उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ, सपोर्ट पनि गरिरहनु भएको छ।
हजुर, सपोर्ट पनि गरिराख्नु भएको छ है, हो।
हजुर,
र अन्तिममा तपाईँ हेरिरहनु हुने दर्शक साथै स्थानीय निकायलाई के भन्न चाहनुहुन्छ?
आफ्नो प्रतिभाहरू देखाउने सबैलाई मौका मिल्नुपर्छ।
हजुर हजुर,
सबैले यस्तै यस्तै सानसानोदेखि नै सुरु गरेर ठुलोसम्म पुऱ्याउनुपर्छ।
आफ्नो तपाईँको फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ त?
फ्यामिलीबाट पनि छ ठिकठाक।
एकदम तपाईँलाई पनि सहयोग सपोर्ट छ है।
एकदमै।
सपोर्ट छ।
तपाईँको के छ त भाइ, फ्यामिलीबाट कतिको सपोर्ट छ?
मेरो त छ नै छ नै हजुर।
एकदम सपोर्ट छ है। हजुर।